एकचोटि छोडेर यता घर पनि नबाँचेको कोही पनि।
लौ कतिका मरे हुन्, अलि आराम पनि गर न। म त लागे अहमदाबादतिर हेर बुढी, अब तिमी बस्या घर मेरा बाआमासँग मिलिगयो है। अब क्या गर्ने, अब देश नजाऊ भने पनि त भएन। अब गरिबीको रेखामुनि बाँच्न बाध्य भएका हामी नेपालीहरू अहमदाबाद ब्याङ्क दर नगए त हाम्रो रोजीरोटी नै चल्दैन। अब त्यसैले अब तिमी घर बाआमासँग मिलेर बस्नु, अब म त लाग्छु परदेशतिर है।
नाइ नाइ, तपाईँले सल्लाह नगरेर कहाँ छोडेर जाने कुरा गर्नुहुन्छ? म त तपाईँ बिना बाँच्नै सक्दैन, म बस्दै बस्दैन, म त गइजान्छु हजुरसँगै। मलाई छोडेर जाने कुरा नगर्नु है, म त बस्दिनँ।
आमा मेरी हौ, तिमीलाई छोडी जाने मन त मेरो पनि थिएन बिहारी, तर के गर्ने, बाध्यता व्यवस्था गरिबीले गर्दाखेरि म जान आँटेँ। म कुनै हर्षले जाने हो र तिमीलाई छोडी? त्यसो नगर न, म केही दिनमा त आइहाल्छु नि एक वर्षभित्रै। त्यसैले तिमी घर बाआमासँग मिलेर बस, म लाग्छु परदेशतिर है।
तिम्रो बाबुआमा त ऊ मात्रै भन्छन्, बाख्रा भोकै छन्, गोरु भोकै छन्, कामै गर्दिनँ भन्छन्, जति काम गरे पनि। म त बस्दिनँ तिम्रो घर बस्न सक्दिनँ, म तिमीलाई छोडेर बस्नै सक्दिनँ, म त तिमीसँगै गइजान्छु, न त भने म त बस्दिनँ। माइत पनि जान्दिनन् मलाई, सानो 15 वर्षको उमेरमा बिहा गरेर तिमीसँगै भागेर आएँ। उति बेला माइतीले लगिहाल्छन्, उमेर पुगेको छैन भने नाइ भने प्रेममा फसिसकेँ, प्रेमको आँखा हुन्न भन्थे, अन्त हुन्छ भन्थे। म त सक्दिनँ तिमी बिना, माइत पनि मलाई जान दिन्नन्, म कहाँ गएर बस्नु? तिम्रो बाबुआमा पनि बाघको जस्तो गर्छन्, खालाको जस्तो गर्छन्, म त बस्न सक्दिनँ, गइहाल्छु तिमीसँगै।
अब तिमी त्यसरी मलाई छोडी जाने कुरा नगर, के गर्ने, जाने मन त मेरो पनि थिएन। हेर पल्लो गाउँको पठानिया छोरो जसले गाउँमै पढिकन एसएलसी पास गरी मास्टर भएछ। मैले पनि पढे लेखी मास्टर होला, तिमीलाई सुखैसँग पालुला भन्ने त सोचेको थिएँ। अब क्यारू हेर, बाध्यताले पो जान आँटिया छु त। साथीहरू अहमदाबाद जाने तयार छन्, पर गाडी पर्खी बसिया हुनन्। मलाई अबेला पनि भइसक्यो, गाडी छुट्यो भने गाडी पाइन्न। म जान्छु, तिमी बस बाआमासँग, बुढाबुढीको चित्त बुझाउ। म गएर तिमीलाई टच मोबाइल चिटिक्क पडाएको ल्याएर आउँछु, मजाले भिडियो कल गरौँला बुढी। तिमी यसरी मन नदुखाउ न। अब तिमीले यसरी अब हेर त आँखामा आँसु हिँड्या।
नाइ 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 नाइ, म त सक्दिनँ बस्न। तिम्रो बाबुआमालाई माया कस्तो गर्छन्, मलाई सताउँछन्, म काम गर्न नि सक्दिनँ भन्छन्, म त बस्न सक्दिनँ, मलाई छोडेर जाने कुरै नगर, म त बस्नै सक्दिनँ, गइहाल्छु तिमीसँगै।
आमा मेरी हौ, यसो नभन त तिमी। लौ लौ बसहरू, बोल्नु बस्छु कि मेला बस्छु म? तिमीले घर नबसेपछि त मेरो मन पो कस्तो होला नि। बस न, तिमीले घरै छोडेर गइदिएपछि त म के गर्न सक्छु? अब मेरा पनि बाबाले भनिया हुन्, मेरा पढाउने मास्टरले भनिया थिए, हेर बाबु पढ्नुपर्छ, लेख्नुपर्छ, कम उमेरमा बिहाबारी गर्नुहुन्न, कम उमेरमा बिहाबारी गऱ्यौ भने छिटै त्यसो बाटो लाग्छ भनिया थिए। अब नभन्दै मैले स्वयं आज भोगेँ। हेर बुढी,
मैले पनि त 8 कक्षामा पढ्दै थिएँ, एसएलसी दिएर बिहा गराउले अब 20 वर्षको पुगेपछि भनेको थिएँ। मैले पनि नमानेरै 8मा पढ्दा पढ्दै तिमीसँग भागेँ। मलाई माइतमा पनि जान दिन्नन् बिहा गरी भनेर। उति बेला लिन आए बेला जान दिएनौ तिमीले, प्रेममा फसेँ म पनि, प्रेमको आँखा हुन्न भन्थे। तिमी त्यत्रो उमेरकोसँग बिहा गरेर भागेँ, के गर्नु अहिले मैले? म त गरी खानु सक्दिनँ, कि त तिमीसँगै जान्छु कि त तिमी मलाई छोडेर नजाऊ, म त बस्नै सक्दिनँ यहाँ।
तिमी बस, मेरो भनिया मान। हेर प्लिज, मेरो भनिया मान्देऊ, किनभने म छिट्टै गएर एक वर्षको अन्तरालभित्रै आउँछु। फेरि दायाँ बायाँ अरू बाहिरका केटासँग लप पाडाउले, कहीँ फोन फाउन गराउने, त्यस्तो नगर्नु न। अब तिमीले बाहिरी केटासँग लप पाड्यौ भने त म झुन्डिएर मर्छु।
म पनि त मर्छु, पल्ला घरको पठाउनेकी छोरी नरपता मरे जस्तै गरेर मर्छु म पनि। तिमी छोडेर जान्छौ अनि तिम्रो बाबुआमाले बाख्रा बोकै छ गोरु बोकै छ भनेर कामै भएन भन्छन्। म कसरी बस्नु, म त बस्नै सक्दिनँ। त्यो नरपता मरे जस्तै गरेर मर्छु झुन्डिएर, म बस्न बाँच्नै सक्दिनँ तिमी बिना।
अब क्यार्ने तिम्रो माया छ, तिम्रो माया मानी घरै बसेर मेरो रोजीरोटी चल्ने होइन क्या र? लाया खेती पनि राणाकाका किरिया स्याल र बाँदर र बँदेलले सबै सखा पाटिदिए। अब लाया खेती यिनले खाइदिन लागे, खेती लगाए एउटो गेडै फल्दैन, स्याल बाँदर बँदेलले सखा पारिदिन थाल्यो। र खेतीपाती लगायो भने पनि खाने अर्कै निस्कियो, काम गर्ने कालु, मकै खाने भालु भने जस्तो भयो हेर। त्यसैले अब देशमा नगएर त जीविकोपार्जन चल्दैन। इमान्दारितासँग अब बसे पर्खेर मलाई भिडियो कल गर्दै गरौँला नै। अब कतै गइजानौ भने पनि म के भन्न सक्छु?
अहिले कस्तो निष्ठुरो बोल्छन् हेर्न, उति बेला कति माया गर्छु तिमी बिना म बाँच्नै सक्दैन भन्ने मान्छे त अहिले गए पनि के गरौँ भन्ने। मलाई तिम्रो टच सच मोबाइल चाहिन्न, तिम्रो बाबुआमाले मलाई मोबाइल पनि खेलाउनु दिन्नन्, मोबाइल पनि कति हेरेको भन्छन्। एउटा सानो खटारो मोबाइल चलाए त मोबाइल पठाए त हेर एक बुढाले मोबाइल पठायो भनेर मोबाइलै चलाउनु नदेलान्। म त सक्दिनँ बस्न, के गर्ने भन, मलाई एउटा निर्णय दिएर जाऊ, म त बस्नै सक्दिनँ यहाँ।
अब कि अर्का पहिला जाऊ, होइन भने इमान्दारिता अन्य त बस्नु पर्यो नि घरमा। है लौ भन त, बस घरमा, म लागे परदेशतिर, तिमी बस स्वदेशतिर। एक वर्ष के बाद में मिलेंगे प्लीज, अभी तो हम लोग चलते हैं अम्दाबाद, भाँडा धोएंगे, टच मोबाइल लेंगे। अयसँग भात मासु बजे बसे, भात मासु गरेर मजासँगले बसी बसी अनि कप कप गप गप खाउले, अनि हजार हजारका हरिया लोट लुवाट्ट लुवाट्ट निकाल्छु अनि ट्याक्क ट्याक्क गनाउले बाटो ती दोकान राखिदिउँला, मजासँगले सुचाले बसाउले। एकै वर्ष त हो नि, त्यति दुःख गर्न सक्दिनौ तिमी।
ल हुन्छ, म जस्तो भए पनि दुःख काट्छु, मलाई टच मोबाइल पठाइदिनु होला है, टच मोबाइल।
टच भिभो क्यामेरावाला मोबाइल चिटिक्क परेको भिडियो कल फोन फान गर्दै गरौँला। अहिले म लागे देशतिर, तिमीलाई छोड्ने मन त मेरो पनि थिएन। केर्ने आमा मेरी आऊ, साह्रै दुःख छ, आफ्नी बुढीलाई छोडेर जाने मन कसैको होला त परदेशतिर। त्यसैले घर बसे बाआमासँग मिलेर अब म त लागे परदेशतिर है। ल बसे।
मलाई छोडेर जानुहुन्छ नि, मलाई छोडेर नजाऊ है।
त्यसरी नराउ, मेरो आँखामा आँसु आउँछन् जाने बेला, रुँदाखेरि सायद गडबड हुन्न।
फोन गर्नु है, पल्लो घरको साइलीको मोबाइलमा फोन गर्नु मलाई।
आमा मेरी आऊ, फोन त गरिहाल्छु त तिमीलाई, म फोन त गरौँला, चिन्ता नमान, बस।
पुगेपछि छिट्टै फोन गर्नु है, मलाई दुःख नदिनु।
हुन्छ। कठै न, तिमीलाई दुःख दिए त मलाई पाप पनि लाग्ला त यार। दिन्न दुःख बसे, ढिलो भएको साथीहरूले डाकिसके, पठाने काका छोरो जो ऊ जमानेले ढिलो भइगयो, पछि गाडी फुत्किएला काका छिटो आऊ भनेर भनिसक्यो। म त लागे बाटो, तिमी बसेर राम्रोसँग भिडियो कल फोन फान गर्दै गरौँला, म लागे परदेशतिर। ल त ल।
हुन्छ, राम्रोसँग जानु, बाई।
ए बा, हाम्रो बा कता गयो के आज? मलाई पानी तिर्खा लागेको, म फेरि अहिले भित्रै आइजान्छु फेरि।
यो भित्र किन आइछ यो? किन आइभित्र?
अनि पानी तिर्खा लागेपछि कहाँ जाने त भित्र? आफू कता हराइहाल्ने। अनि
3 दिनकी छुइनेरी होइन, अनि उता जानु त।
होइन, म त भित्रै आइजान्छु।
लौ उता जा, उता उता जा।
किन उता जाने? पानी तिर्खा लागेपछि कहाँ जाने त? अनि यताउता ओल्ला गर पल्ला गर पनि कोही छैन, अनि कहाँ जाने त? आउनु त पर्यो त।
त्यसो भने 3 दिनकी छुइनेरीलाई म अथारा जा भनौँ?
अथर जाने भन्न खोजेको होइन के, म भित्र आउँछु, मलाई पानी तिर्खा लाग्यो, पानी त चाहियो नि।
पानी हालिदेऊ बा, म पानी खान्छु भनेर पर बस्न त अनि भित्रै आएर पानी मिल्छ र?
कस्तो कुरा गर्नुहुन्छ कि बा, अहिलेको जमाना भनेको कहाँदेखि कहाँसम्म पुगिसक्यो। आधुनिकीको आकाशमा उठ्नेदेखि जमिनमा गुड्नेसम्म भइसके। अनि त्यही भएर कहाँ कहाँ जानुभएको छ हजुर? आज बुझ्नुहुन्न धेरै कुराहरू।
कोही उडुन् कोही गुडुन्, म कन क्याको सरोकार। देवी देवता रिसाउँछन्, म त तँलाई भित्र आएर पानी खा, भित्र गएर सुत अब भन्न सक्दैन।
होइन बा, म त आइहाल्छु भित्र, पानी तिर्खा लागेपछि के गर्ने?
उता जाऊ त, अहिले देउता रिसाउँछन्। म भित्र आउन सक्दैन, उता जाने भए जा, नत्र लट्ठ लाएर निकाल्छु।
नमस्ते काका, नमस्ते।
ओहो मास्टर नि नानी नमस्ते, कताबाट आयौ त तिमी?
म उता पल्लो गाउँ जान्ला, हजुरको गन्थन मन्थन सुनेर बाबु छोरीको म यतातिर पसेर जाऊँ भनेर आएको।
ठिकै छ, हेर न 3 दिन कि छुइनेरी घरभित्र जान पाएन भनेर यहाँ मसँग झगडा गर्छ त यो।
किन झगडा गर्नुभयो र? उहाँले ठिकै त भन्नुभयो। अब यस्तो जमाना आइसक्यो, ऊ पल्लो गाउँको पठानेको छोरी अस्ति भर्खरै बितेको थाहा पाउनुभयो कि नै? नम्रता
कोही पठानेकी छोरी बितुन्, कोही अठानेकी छोरी बितुन्, अब मलाई के को सरोकार? तिमी 11 11 पास 11 11 क्लास पढेकी माइठर्नी जस्तै मान्छे पनि यस्ता कुरा नगर न नानी।
होइन, साँच्चै हो। अस्ति भर्खरै यहाँ पठानेकी छोरी नम्रता बितेन सर्पले टोकेर। यस्तो छाउपाडी पट्टा गर्दा साह्रै उसलाई महिलाहरूलाई असर परेको छ, बलात्कारमा पनि धेरै महिलाहरू उभेका छन्। त्यस्तो नगर्नु, देउताभन्दा छोरी ठुलो छ कि देउता ठुलो छ भन्नु त?
छोरी पनि ठुली हो क्या र? देवी देवतालाई पनि त मान्नु पर्यो। पुरानो चाल चलन संस्कार संस्कृतिलाई म बिर्सन सक्दैन माइठर्नी नानी। हेर
धेरै कुरा गर्न नलाग, मलाई पानी तिर्खा लागेको छ, पानी हाल।
हुँदैन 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 हुँदैन, म हाल्न सक्दैन। अब माइटर्नी नानी, अब यो विषयमा तिमी पनि केही भन न। अब हाम्रा गाउँकी जान्ने मान्ने सबैभन्दा पढे लेखेकी बुझेकी माइटर्नी नानी हौ, अब तिमी केही भन्छौ कि त म कन?
देउता बाहिर मान्छे भित्र। बोल।
देउता भित्र त गर्ने हो, तपाईँ देउता नमान्नु भनेको कुरा होइन, देउता मान्नु, देउता मान्ने ठाउँमा अनि छोरीलाई पनि भित्र राख्नु, खाना खाने कोठामा सुन्ने कोठामा लगिदिनु केही हुँदैन। देउता पूजा गर्ने कोठामा मात्र नलग्नु।
रिसाउँछन् भने।
अस्ति भर्खरै त्यस्तो बितेर मान्छे बलात्कारमा अनि कतिजना बलात्कारी भएका छन्, सर्प आउँछ टोक्छ, अनि बाघहरूले पनि उ गर्छ, घटना धेरै घटिरहेछ। यस्तो नगर्नु। 20औं शताब्दी दिनमा पनि तपाईँहरू अहिले देउताकै कुरामा लग्नु भएको छ।
आमै कसलाई सापले टोकी मरिछ?
अस्ति भर्खरै के ऊ पल्लो गाउँ पठाउने छोरी नम्रता मरिन, अनि उहाँ अछाममा पनि एकजना बितेको अरे, थाहा पाउनु भएको छैन?
नाइ त नानी, लौ न बर्बाद भएछ त। त्यसो भने ठिकै छ। अब मास्टरनी जस्ती मान्छेले भनेको अब म कसरी नमानुला? त्यसो हो भने ठिकै छ। यिनलाई अब आजैदेखि यसलाई सुरक्षित ठाउँमा सुत्ने व्यवस्था गर्नुपर्ने भयो, यसको मतलब होइन त?
ठिक काका, ठिक, त्यही हो गर्ने। तपाईँ पूजा गर्ने कोठामा नलैजानु, सुन्ने कोठामा लैजानु नानीलाई। जाम जाम भित्रै गरेर गएर कुरा गरौँ ल।
ल त ल, सबै जाउन त।
ल ल जा।
ताली ताली।
बन्द गर्नु है सब।